ओहो, यो वारले गर्दा त है, ओहो, ट्रेड गर्नै गाह्रो भइसक्यो हो। ओहो, कहिले इरानले बम हानेछ, कहिले इजरायलले बम हानेछ, कहिले ट्रम्पले बम हानेछ, कहिले ट्रम्पले नचाहिँदो ट्विट गरेछ है। यो जुन मन्थ त ओहो, गाह्रो भइसक्यो ट्रेड गर्न यार, कति अकाउन्ट उडिसक्यो यार भनेर चाहिँ भनेको मैले धेरैजनाले सुने टिकटकैभरि, होइन? तर पर्सनल्ली मेरो मन चाहिँ यस्तो गयो है, I was up 11%, तर I'm not gonna lie, होइन, यो June month was definitely very hard to trade अनि ट्रिकी पनि थियो market condition because of all this fundamental यो न्युजहरू अथवा यो वारहरूको न्युजले गर्दाखेरि अथवा वारले गर्दाखेरि चाहिँ market, it was definitely hard to trade हो। यस्तो मार्केट कन्डिसनमा नै तिमीहरूको स्ट्राटेजीको रियल टेस्ट हुन्छ र एज अ प्रोफिटेबल ट्रेडर तिमीहरूको पनि रियल टेस्ट हुन्छ र तिमीहरूलाई च्यालेन्ज गर्छ मार्केटले, होइन? तिमीहरू कसरी चाहिँ एडाप्ट गर्न सक्छौ त नयाँ र डिफ्रेन्ट मार्केट कन्डिसनहरूमा। तर I'm not gonna lie, मैले भन्दैछु, first 2.5 weeks यो जुन मन्थको चाहिँ it was very tricky है। त्यसपछि चाहिँ अफकोर्स, होइन, we were barely hitting any TPs, me and my team, तर we were managing risk because we are pro at risk management, of course, the Tina team, होइन? तर टिपीहरू बेयरली भइरहेको थियो, हामी ब्रेक इभन ट्रेड्समै खेलिरहेको थियौँ। तर आफ्टर that, होइन, we definitely reflected back के चेन्ज आइरहेको थियो, स्पेसिफिक टाइनी डिटेल्सहरू के चेन्ज आइरहेको छ त, होइन, मार्केटमा टाइमिङ कस्तो अनुसारले चेन्ज भइरहेको छ मुभ आउने बेलामा, हामीले we identify that. अनि त्यसपछि of course the rest of the week, होइन, लास्ट 2.5 विक्समा चाहिँ we were still able to end the month in positive है। So that's how you actually adapt to the different market conditions. अनि अफकोर्स एउटा प्रोफिटेबल ट्रेडर भइसकेपछि strategy plays a huge role है। तर तिम्रो स्ट्राटेजी जुन कुनै मार्केट कन्डिसनमा पनि काम गर्छ भन्ने हुँदैन। तर जब काम गर्दैन, risk management plays a huge role, होइन? त्यति बेला we did the same thing, होइन? Risk management, we did manage risk very precisely and still ended our month in positive.